प्रधानमन्त्री पुष्पकमल दाहाल 7 दिने चीन भ्रमणका लागि बिहिबार बोआओ प्रस्थान गरेका छन्। एसियाका लागि बोआओ मञ्चको वार्षिक सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहाल नेतृत्वको नेपाली प्रतिनिधिमण्डल बिहिबार राति चीनको बोआओतर्फ प्रस्थान गरेको हो। प्रधानमन्त्री दाहालले शनिबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने तालिका छ। भ्रमणका क्रममा नेपाल र चीनबीच कुनै सम्झौता नभए पनि यसअघि भएको व्यापार र वाणिज्य सम्झौता लगायतका सम्झौता कार्यान्वयन गर्न भ्रमण महत्वपूर्ण हुने परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। एजेण्डाविहीन भ्रमणका क्रममा चीनले प्रस्ताव गरेको वान बेल्ट वान रोड OBOR मा नेपाल सहभागी हुने विषय, पारवहन तथा यातायात सम्बन्धी गत वर्ष भएको सम्झौताका आधारमा तयार गरिएको प्रोटोकल, विद्युत प्रसारण लाइन तथा ग्रिड लगायत सीमा सम्बन्धी विषयमा छलफल हुनेछ। लगानी, सरकारी संस्थाहरूको क्षमता अभिवृद्धि, रेलवे पूर्वाधार लगायतका विषयमा पनि छलफल। बोआओमा रहँदा प्रधानमन्त्री दाहालले शुक्रबार चीनका उप प्रधानमन्त्री झाङ गाउलीसँग द्विपक्षीय छलफल गर्ने र 12 गते शनिबार मञ्चको उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रतिनिधि मण्डलमा प्रधानमन्त्री दाहालकी पत्नी सीता, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र सचिव शंकरदास बैरागी लगायत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले बेजिङ फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयक छलफल कार्यक्रममा प्रमुख वक्ताको रूपमा चैत 13 गते सम्बोधन गर्नेछन्। त्यही दिन उनले चिनिया व्यापारी समुदायसँग छलफल गर्नुका साथै त्यो विश्वविद्यालयको परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन गर्नेछन्। भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डल चैत 15 गते चीनको स्वशासित क्षेत्र तिब्बतको लासा पुग्नेछ। त्यहाँ नेपाल र तिब्बत सरकारबीच स्थानीय तहमा विद्यमान द्विपक्षीय संयन्त्र थप क्रियाशील बनाउने विषयमा केन्द्रित रहेर तिब्बत सरकारका नेताहरूसँग छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमणबारे प्रधानमन्त्रीले गरे छलफल। चीन भ्रमणलाई औपचारिकतामा मात्र सीमित नगर्न विज्ञहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। चीन भ्रमणमा जानुअघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री र विज्ञहरूसँग बिहिबार छलफल गर्दा विज्ञहरूले सम्बन्धलाई थप प्रगाढ बनाउन सुझाव दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भ्रमणका एजेन्डाका बारेमा प्रधानमन्त्री दाहालले विज्ञहरूसँग परामर्श गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
विज्ञ पूर्व
यसअघि भएका सन्धि सम्झौताको कार्यान्वयनप्रति दाहालले चासो देखाउनु पर्ने विज्ञहरूले सुझाएका छन्। उनीहरूले नयाँ सन्धि सम्झौता नभए पनि दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउन दाहालको भ्रमण फलदायी हुने विश्वास पनि व्यक्त गरेका छन्। सुझाव दिँदै पूर्व।